बोकेन।
विशेष गरेर नमस्ते अनलाइन टिभीलाई धन्यवाद छ है।
हस्, धन्यवाद। हस्।
साह्रै मेहनत गर्नुहुन्छ।
उपमहानगरपालिका वडा नम्बर 15मा रहेको ठुलो एउटा क्षेत्रफल त्योसँग
तदनुसार हामी जनप्रतिनिधिलाई बोलाउनु भयो। पत्रकार आदरणीय अनलाइन मिडियाको अध्यक्षज्यू, पत्रकार नुमा पुङ्साज्यू लगायत सम्पूर्ण आदरणीय मिडियाकर्मी, वडाका सदस्यज्यूहरू, कार्यपालिका सदस्य हुनुहुन्छ। हाम्रो वडा हुँदै यो भाग्यमानी वडा पनि छ, पटक पटक उपमेयर पाइन्छ, कार्यपालिका सदस्य पनि पाइएको छ। त्यसो हुँदाखेरि यहाँ अहिले
वडा नम्बर 15 पाथिभरा लाइनको लुप क ख उपभोक्ता निर्माण समितिको तर्फबाट विशेष गरी हामीले कलाई प्राथमिकता दिएर लुप क को बाटो निर्माण कार्य सम्पन्न भइसकेको छ, जसका लागि धरान उपमहानगरपालिका वडा नम्बर 15बाट रु 2 लाख रुपियाँ बजेट विनियोजन सँगसँगै यहाँको स्थानीयहरूले रु 1,13,000 रुपियाँ थप गरी रु 3,13,000 रुपियाँ भन्दा बढीको निर्माण कार्य सम्पन्न भई आज ठ्याक्कै एक महिना पछाडि हामीले यो निर्माण कार्यलाई सम्पन्न गरिसकेपछि उद्घाटनको हामी सङ्घारमा पुगिसकेका छौँ। आज यस उद्घाटन कार्यक्रमलाई हामीले औपचारिकता दिनका लागि पाथिभरा लुप उपभोक्ता निर्माण समितिका अध्यक्ष भगिराज श्रेष्ठज्यूलाई आजको उद्घाटन कार्यक्रमको अध्यक्षता गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै उद्घाटन कार्यक्रमलाई प्रमुख आतिथ्यको गरिदिन हुनका लागि धरान उपमहानगरपालिका वडा नम्बर 15का वडाध्यक्ष श्री नरेश इबारमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आतिथ्यकै क्रममा पाथिभरा टिएलओका अध्यक्ष श्री गोपाल राईज्यूलाई आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो धरान उपमहानगरपालिका कार्यपालिका सदस्य हुनुहुन्छ सिर्जना नेपालज्यू, उहाँलाई पनि आज यस उद्घाटन कार्यक्रममा हार्दिक स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिएलओका सचिव हुनुहुन्छ हरि महाजनज्यू, उहाँलाई पनि उद्घाटन सत्रमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिएलओको उपाध्यक्ष हुनुहुन्छ विनोद तामाङ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
रङ्गलाल गिरी, बादल भट्टराई।
त्यसै गरी वडा नम्बर 15का सदस्य रमलाल गिरीज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य हुनुहुन्छ बादल भट्टराईज्यू, उहाँलाई पनि उद्घाटन सत्रमा उपस्थितिको साथसाथै स्वागत सम्मान अनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा प्रहरी इन्चार्ज हरिनारायण राजवंशीज्यू हुनुहुन्छ, उहाँलाई पनि उद्घाटन सत्रको आतिथ्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपभोक्ता समितिका कोषाध्यक्ष हुनुहुन्छ पशुपति याख्खाज्यू, उहाँलाई पनि आतिथ्यको लागि हार्दिक स्वागत गर्न चाहन्छु उपस्थितिको लागि। त्यसै गरी ज्येष्ठ नागरिक स्थानीय नन्दकुमार श्रेष्ठ, उहाँलाई पनि उद्घाटन सत्रमा आतिथ्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न मिडियाबाट उपस्थित हुनुभएका मिडियाकर्मीहरूलाई पनि एकसाथ रूपमा उपस्थिति भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निर्माण व्यवसायी हुनुहुन्छ दिलबहादुर सापकोटाज्यू, उहाँलाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र टोल विकास
वडाको कर्मचारी
वडाको हाम्रो वडा नम्बर 15का कर्मचारी हुनुहुन्छ। उद्घाटन सत्रमा आसन ग्रहणको लागि हार्दिक पाथिभरा निर्माण उपभोक्ता समितिका सम्पूर्ण सदस्यहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँका टोलका सम्पूर्ण टिएलओका सदस्य महानुभावहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र ढिला नगरिकन म कार्यक्रमलाई छिटोभन्दा छिटो अगाडि बढाउन चाहन्छु। र एकपटक हामी हाम्रो राष्ट्रको अनि यस उद्घाटन सत्रमा सबै पाल्नुभएका प्रमुख अतिथिज्यू, त्यसै गरी टिएलओका सम्पूर्ण पदाधिकारीज्यूहरू, स्थानीयहरू, कर्मचारीहरू सम्पूर्णलाई स्वागत गरिदिन हुनका लागि, स्वागत मन्तव्यका लागि यसै पाथिभरा टोल विकास का उपभोक्ता हाम्रो हुनुहुन्छ कोषाध्यक्ष पशुपति याख्खाज्यूलाई छोटो रूपमा स्वागत मन्तव्य राखिदिनु।
कको हाम्रो कको के अरे अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू, एकमुष्टमा भन्दछु, सम्पूर्ण उपस्थित गणहरू, सरज्यूहरू अनि पत्रकारज्यूहरू, यहाँ दुःख गरेर कष्ट गरेर आइदिनु हुने सम्पूर्णलाई स्वागत स्वागत भन्दै मेरो मन्तव्य यही।
सक्नुभएको छ, मलाई पनि त्यस्तै मनपर्छ। र अब ढिला नगरिकन रु 3,13,000 भन्दा बढीको निर्माण सम्पन्न, जसमा वडा नम्बर 15 को तर्फबाट रु 2 लाख रुपियाँ बजेट विनियोजन गरिदिनु भएको छ र यहाँको स्थानीयहरूले पनि उत्साहका साथ आफैले 1,13,000 भन्दा बढी आर्थिक सङ्कलन गरी यो बाटो निर्माण कार्य सम्पन्न भइसकेको छ। अब यसलाई हामी विधिपूर्वक रूपमा रिबन काटेर उद्घाटन गर्दैछौँ, जसका लागि प्रमुख अतिथि वडाध्यक्ष नरेश इबारनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र टिएलओका अध्यक्ष, सचिव, त्यसै गरी उपभोक्ता समितिका अध्यक्ष, त्यसै गरी हाम्रा कार्यपालिका सदस्य सृजना नेपालज्यू लगायतलाई साथ दिन आउनका लागि हार्दिक अनुरोध गर्दै अब रिबन काटेर अगाडि बढिदिन।
पालिकाबाट स्वीकृति बजेट 1 करोड 90 लाख हाराहारीबाट यो 15लाई प्राप्त भएको उक्त बजेटमा मानव विकास र पूर्वाधार विकास भनेर मार्गदर्शक सिद्धान्तलाई आधार मानी हामीले बजेटको कार्यान्वयन गर्ने पक्षमा धरान 15मा चाहिँ चालु खर्च र चाहिँ अन्य पुँजीगत भनेर छुट्या हुन्छ। त्यसमध्ये चालु खर्च, प्रशासनिक लगायतका लक्षित खर्चहरू कटाएर हामीले झन्डै झन्डै 1.25 करोडको हाराहारी चाहिँ नि पूर्वाधारमा लगानी खर्च गर्ने निधो गरेर बजेट बनाएका थियौँ। तदनुसार धरान 15मा चाहिँ हामीले 74 सालबाटै के गर्यौँ भने गुरु योजना बनाएका छौँ। ठुलो चाहिँ भेला गराएर हामीले जसरी अहिले नगर प्रमुखजीले श्रमको चाहिँ सहरको रूपमा स्थापना चाहिँ हामीले के गर्यौँ भन्दा 2049 सालमा निर्वाचित प्रजातान्त्रिक निर्वाचित नगर प्रमुखज्यूहरूले बनाएको भिजन र 54मा निर्वाचित भएका नगर प्रमुखज्यूहरूले बनाएको भिजनलाई पछ्याउने क्रममा 30-70 हुँदै 40-60को अवधारणा अगाडि सारेको थियो बाटो बनाउने पूर्वाधारमा। हामीले चाहिँ 74मै ठुलो भेला सदस्य शिक्षा सदनमा भेला गराएर चाहिँ 50-50को चाहिँ एउटा मापदण्ड बनाएर हामी बजेट कार्यान्वयन गर्ने क्रममा झन्डै झन्डै चाहिँ हामीले 50-50को प्रोग्राममा धेरै काम गरेका छौँ र यसलाई सेम सेम अहिले 79मा पनि अलिया गर्दै अहिलेको जनप्रतिनिधि हामी सबै छौँ। हाम्रो बैठकको निर्णयअनुसार जनतासँग साझेदारी अभियानमा कन्ट्रिब्युसन भन्छ, साझेदारी अभियानमा सहभागितामा चाहिँ हाम्रो पनि 50 हुन्छ भन्ने हिसाबले हाम्रो गोल्डेन ह्यान्डसेक भएको हुँदा तदनुसार 15 नम्बर वार्डमा बजेट कम काम धेरै भएको देखिन्छ। पत्रकारज्यूहरू सबै हुनुहुन्छ। तसर्थ त्यो सिद्धान्तमा आधारित भएर हामीले यो सालको बजेटबाट खर्च गर्ने क्रममा पूर्वाधार विकासको बाटाहरू बन्दै त छन्, तर पहिलो चाहिँ वडा कार्यालय नजिकमा सको भएर मिडियाले कता कताहरूले भन्लान्, तर त्यसो होइन। जो कुद्छ उसलाई स्वास्थ्य बाँच्छ, प्राइज पाउँछ। त्यस कारणले बजेट प्राप्तको निमित्त टोल विकास संस्थाले स्थानीय सरकार सञ्चालन ऐनमै व्यवस्था भएअनुसार टोल विकास संस्थाले स्थानीय सरकार को मूल्य मर्म अनुसार वडामा प्रस्ताव हुन्छ, प्राथमिकता 1 2 3 हुन्छ। त्यसमा उहाँले पाथिभरा लुपमा पाथिभरा टोल विकास संस्थाले यो ओझेल परेका बाटाहरू यो र क र ख दुईटा र बाँकी दक्षिणपट्टि छन्, त्यसलाई उहाँले पठाउनु भएको थियो। यसलाई हामीले सल्लाह गरेर क र खलाई बनाउँ भनेर दुईटालाई ड्रेनेज वाल भनेका थियौँ। तर यो अहिले कका आदरणीय उपभोक्ता साथीहरूले हामी यसलाई एकैताल सक्छौँ भनेपछि त्यसलाई इन्जिनियरसँग सल्लाह गरेर समन्वय गरेर एकैपल्ट सक्नुहुन्छ भने गरौँ भनेर उहाँहरूले ड्रेन एजिङ वालमा छिरेको, तर यसलाई आरसिसीमा सकेको बडो उदाहरणीय बाटो। यो चाहिँ धरानका अन्य जनप्रतिनिधि, नगर प्रमुख, इन्जिनियरले पनि म हेर्नुपर्छ, अध्ययन गरेर पत्रकारज्यूहरूले यसलाई देखाउनुपर्छ खिचेर। यो 2 लाख हामीले दियौँ भने लगभग उहाँले भन्नुभयो यो कन्ट्रिब्युसन ठेक्का टेन्डर लगाएको यो 5 लाख हुन्थ्यो, तर उहाँ आत्मनिर्भरताको सिद्धान्त अनुसार उहाँहरू आफै लागेर चाहिँ नि खटेर लागेर अनि 1,13,000 उहाँको, 2 लाख हाम्रो गर्दा 3,13,000 माथि सिँढीसहित बनिएको छ। र यो एकदम उदाहरणीय यो सालको बजेट हामी जनप्रतिनिधिले माग अनुसार, मार्गदर्शक सिद्धान्त अनुसार नगरको स्वीकृति बजेटमा पूर्वाधार विकासको बजेटमा चाहिँ नि इन्जिनियरको चाहिँ इस्टिमेट अनुसार काम भएको छ। तसर्थ आज यो उद्घाटन 15 नम्बरको पहिलो बाटो उद्घाटन हुँदैछ। 2081 सालको आज माघ 30 गतेको दिन, कति राम्रो बार पनि बुधबारका दिन यहाँले योजना आयोजना गर्नुभयो, समय फिक्स गर्नुभयो, तदनुसार हामी जनप्रतिनिधिलाई बोलाउनु भयो। पत्रकार आदरणीय अनलाइन मिडियाको अध्यक्षज्यू, पत्रकार नुमा पुङ्साज्यू लगायत सम्पूर्ण आदरणीय मिडियाकर्मी, वडाका सदस्यज्यूहरू, कार्यपालिका सदस्य हुनुहुन्छ। हामी वडा हुँदै यो भाकीमानी वडा पनि छ, पटक पटक उपमेयर पाइन्छ, कार्यपालिका सदस्य पनि पाइएको छ। त्यसो हुँदाखेरि यहाँ अहिले हाम्रा सुरक्षाको निमित्त दुईवटा सुरक्षा चौकी पनि छ। अस्थायी प्रहरी चौकी भए पनि पुरानो हो। यहाँ हामीले आफै भवन बनाएर स्थापित गरेका छौँ। चौकीका स्थानीय वडा अगाडिका बसपार्कका चौकीका प्रमुखज्यू, सबै उपभोक्ता समितिका पदाधिकारी सदस्यज्यूहरू, उपभोक्ताज्यूहरूलाई आजको दिनमा यहाँलाई हार्दिक शुभ बिहानी गर्दै यो अत्यन्त राम्रो काम भगीरथजी युवा युवा पनि यस्तो हुनुपर्छ कि जहाँ कि निस्वार्थ हेर्दा युवा 30 वर्ष कटिसकेका छ, तर उहाँ आफै खटिया छ। हामी यहाँ नजिक छौँ, हेर्न पाएका छौँ, वडा सदस्यले हेर्नु भएको छ, प्रत्यक्ष निगरानीमा बनेको बाटो छ। अनि निर्माण सहयोगी हुनुहुन्छ दिलबहादुर सापकोटा युवै, उहाँहरूले काम गर्दा यो अत्यन्तै राम्रो काम। यो यसको सिद्धान्तमा भन्छ बनिएको चाहिँ नि 5 वर्ष, तर यो 30 वर्ष थाम्ने गरी बनिएको छ। त्यो आयुमा पूर्णता होस् भन्दै यहाँलाई टिमलाई धन्यवाद दिँदै हामी जनप्रतिनिधि आएका छौँ। एकजना छुट्टु भएको छ, खाना पकाउँदै होला के आउनु रचना नेपालीजी मैले खबर गरेको थिएँ, उहाँ हामी टिमै छौँ। यसरी सबैले यो मिडियाले सुन्नु होला। शिलान्यास गर्दाखेरि कति भ्याइन्छ कति भ्याइँदैन, तर उद्घाटन गर्दा जनप्रतिनिधि सबैले बोलाउनु होला। जनप्रतिनिधि सबै बोलाएपछि वडा अध्यक्ष स्थानीय सरकार संविधान ऐनको परिच्छेद 3 को दफा 12 र 16 मा व्याख्या गरेका छ। हाम्रो काम कर्तव्य अधिकार नगर प्रमुख एक्लै हिँड्ने होइन, उपमेयर एक्लै हिँड्ने, वडा अध्यक्ष एक्लै हिँड्ने होइन। हामी हरेक बैठकमा चाहिँ निर्णय चाहिन्छ। त्यो आलेप मलेपले सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले त्यो नियम बनाएको छ। तर हामी चाहिँ वेलफेयर सोसाइटी जस्तो सामाजिक संस्था एक्लै कुद्ने त्यसरी हुँदैन। सामाजिक संस्थामा पनि सामूहिक निर्णय चाहिन्छ। तर अब यो सरकारमा बसेपछि सरकार हो। अहिले सङ्घीयतामा गएपछि यो अहिले दोस्रो कार्यकालको हामी यात्रामा छौँ। अहिले हामी त्यो मूल्य मर्म अलिक ओझेल परेको होला। म विद्यार्थी हो, पढ्दैछु, उहाँहरू पढ्दै हुनुहुन्छ, मेयर साहब पढ्दै गर्ने विद्यार्थी हो। संविधान पढ्नु पऱ्यो, स्थानीय सरकार संविधान ऐन पढ्नु, मेरो काम कर्तव्य अधिकार के हो पढ्नु पऱ्यो। अनि सबै मिडियाकर्मीहरूले त्यसलाई जस्ताको त्यस्तै जनसमक्ष लानुपर्छ, नत्र भने राम्रा चाहिँ फ्याँकिदिने, नराम्रो चाहिँ कट गरेर भ्युज आउने काममा यहाँले नगर्नु होला भन्ने अनुरोध गर्दै मैले आजको यो उद्घाटन गरेँ, सबैको हातमा गरेँ मैले।
ल ल ल ताली ल है, फोटो पनि हानु है, फोटो पनि हानु है साथीहरू।
ल हजुर।
ल धन्यवाद वडाध्यक्षज्यू। अब हामी अधिकारी, स्थानीयहरू अनि कर्मचारीहरू, मिडियाकर्मीहरू यो बाटो हिँडेर उद्घाटन गर्दैछौँ। रिबन मात्र काट्ने होइन, राम्रो बनिएको छ कि छैन भन्ने कुराहरू पनि यहाँ पुरै खाइदिनु होला।
लक्ष्य त्यसरी लिनुपर्छ हामीले।
हजुर।
30 वर्ष, तर यसको समय चाहिँ 5 वर्ष हो, तर यो थाम्दा बन्दाखेरि 30 वर्ष थाम्ने गरी बनाएको छ उहाँहरूले।
हाम्रो सोच चाहिँ 30 वर्षको योजनाको सोच हो।
जस बलियो बनेको छ अध्यक्ष, बलियो बनेको छ।
हजुर, हजुर, हेर्दै बन्यो।
हामीले बाटोमा हेर्ने हो नि, अब उता त क्यान्सल भइसक्यो।
र आदरणीय दर्शकवृन्द, लगभग 30-35 वर्ष जति थाम्ने यो बाटो बनाउनु भएको छ।
बाटो चाहिँ कतिको राम्रो बनेछ भन्ने कुरा हामी हिँडेर अवलोकन गरिरहेछौँ।
संसारका चाहिँ न्यायप्रेमी
अब हाम्रो कोका यही हो।
हाम्रो यो कोका, यसलाई कोका चाहिँ धरानमा यस्तो ठाउँ पनि छ, यस्तो बनायो जनप्रतिनिधि 15 गते भन्ने जाओस् कि मान्छे। खालि भित्ता पाखा डाँडा मात्रै कुलुलु गर्ने, हामी त यही काम गरेर हुलुलु गर्ने। अब हुलुलु।
सुरक्षा। अब उहाँलाई अगाडि नबढाइ कहाँ हुन्छ त? त्यही आउँछ, त्यही समापन गर्नु। बोक्नु बोक्नु।
विशेष गरेर नमस्ते अनलाइन टिभीलाई धन्यवाद छ है।
ए हस् त, धन्यवाद। हस्।
साह्रै मेहनत गर्नुहुन्छ हजुर।
उपमहानगरपालिका वडा नम्बर 15 मा रहेको ठुलो एउटा क्षेत्रफल, त्योसँग लगायत पाथिभरा टोल विकास एरियामा यस्ता कच्ची बाटोहरू बनाउन धेरै छन्। त्यही कारणले गर्दाखेरि केएलओको भूमिकालाई पनि हामीले आत्मसात गर्दै आगामी वर्ष आर्थिक वर्ष 82-83 लगायतका निरन्तर रूपमा यस्ता कच्ची बाटोलाई पक्की बाटो बनाउनको लागि केएलओको भूमिका रहन्छ भन्दै टिएलओका अध्यक्ष हुनुहुन्छ गोपाल राईज्यू। गोपाल राईज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
संयोजक कार्यक्रमका अध्यक्ष महोदय र प्रमुख अतिथि हाम्रा वडा अध्यक्ष श्री नरेश कुमार प्रधान सर, सदस्य श्री हाम्रा बादल सरज्यू, सिर्जना नेपालज्यू, मेरो अझै पनि नमस्कार। आजको हाम्रो कार्यक्रम पाथिभरा टोल विकास संस्थामा रहेका क, लुप, ख अनि ग गरेर चाहिँ हामीले यहाँ निवेदन हामीले चढाइसकेका छौँ हाम्रो वडामा। र आज क को चाहिँ ढलाई भएर पनि आज हामीले काम पुरा भएर पनि यो आज हाम्रो उद्घाटन कार्यक्रम पनि समापन भइसकेको छ। र यसबाट हामीले धेरै फाइदाहरू अब यो टोलवासीले हामीले पाएका छौँ। पहिला हामीले हिलोमा हिँड्नु पर्थ्यो भने अब हामीले यसमा सिमेन्टमा हिँड्ने भएका छौँ र हामी धेरै टोलवासी खुसी छौँ। र आगामी अब आउँदो वर्षहरूमा पनि पाथिभरा लुप नै नाम भएको छ, ख र ग को पनि हाम्रो अध्यक्षज्यूसँग सरसँग चाहिँ म यहीँबाट नै अनुरोध गर्न चाहन्छु कि फेरि पनि चाँडैभन्दा चाँडै नै त्यहाँ निर्माण कार्य सुरु होस्। बजेट उहाँले हामीलाई पाथिभरा टोलको लागि, लुपहरूको लागि बजेट पनि छुट्याइदिनुको लागि म यहाँ हाम्रो अध्यक्षज्यूले आजैबाट नै म विनम्र अनुरोध गर्दै आजको मेरो मन्तव्य यहीँ अन्त गर्दछु।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.